सबैलाई फेरि पनि न्यानो स्वागत मेरो युट्युब च्यानलमा। अनि आजको मौसम चाहिँ तपाईहरुले देखाउनु पर्दा राम्रो भइरहेछ। It's looking very nice outside. एकदमै पिसफुल भइरहेछ आज चाहिँ, धुम्म पनि छैन। चराचुरुङ्गीहरू कराइरहेछ, खोला बगेको आवाज आइरहेको छ। यही पिस हो मेरो लागि चाहिँ, शान्ति बिहान उठ्दाखेरि है। र बाहिर हेर्नुहोस्, कस्तो मजाको भइरहेको रहेछ। यो साइड चाहिँ कालिम्पोङ पर्छ, तर अहिले रुखहरूले अलिक छेल्दो रहेछ। त्यहाँमाथि दुर्बिन गुम्बाहरू सबै मजाले देख्थ्यो पहिला, दुर्जोम रिम्पोछेको गुम्बाहरू। यहाँ तल देख्दै गरेको चाहिँ महानन्दहरू भन्छ, यो महानन्द खोलाहरू के देख्दैछ नि तल। यो चाहिँ तपाईँको बादल जस्तो देख्छ, तर बादल चाहिँ होइन, यो चाहिँ just feel the nature, nothing else. Om Benza Soto, Om Benza Soto, Om Benza Soto. हावा जस्तै मलाई उड्न मन छ। यो पछाडि चाहिँ तपाईँको पाइन फरेस्ट एकदमै डेन्स छ यो चाहिँ। यहाँदेखिको लिएर तक्दासम्म, तक्दाको मुनिसम्म चाहिँ यो पाइन फरेस्ट छ फैलिएको। Welcome to my kind of paradise. थरी थरी इगल्स I view. आज चाहिँ तपाईँहरूलाई म मेरो होमस्टेको पनि टुर गराउनु पर्यो। I'm quite free today. यो चाहिँ एउटा रुम, यो चाहिँ भ्यू रुम हो। यहाँबाट चाहिँ तपाईँ बाहिरको नजारा हेर्दै, कफी चिया पिउँदै, होइन, मजाले भ्यू इन्जोय गर्दै बस्नु सक्नुहुन्छ। यो चाहिँ मेरो छिमेकीहरू है गाइस, माथिल्लो घर, तल्लो घर, पल्लो घर है, तल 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 सबै छिमेकीहरू हो। यहाँ पर जोजोहरू, यहाँ आगोहरूको त्यो गुम्बा हिजो देखाइहालेँ। यो मेरो आसिङको दोकान। यहाँ पहिला हामी सानोमा स्कुल पढ्दाखेरि बाल विकासको लागि क्लास जान्थ्यो। अनि भाँडा धोएको? अँ। मर्निङ। हाँ? भिडियो बनाएको। यहाँ चाहिँ हाम्रो गणेश काका, अलवेज ह्याप्पी। आउनु न चिया खानु। जहिले पनि हाँसिरहेको हुन्छ। आफ्नै लागि बनाएको यो भिडियोहरू चाहिँ किन भन्दाखेरि चाहिँ today I'll tell you, म चाहिँ अबुधाबीको अफसोर भन्ने जग्गामा काम गर्छु, होइन। Offshore is a very remote location in one of the company in administrative department है। अन्त त्यहाँ चाहिँ मेरो कस्तो हुन्छ भने, 60 days work, 30 days leave हुन्छ। So I work for 60 days and then I get 30 days off. र त्यहाँनिर चाहिँ के हुन्छ, धेरै कुराको रिस्ट्रिक्सन्सहरू छ, जस्तै फोन चलाउनु पाउँदैन, कतिवटा सोसियल मिडिया एप्सहरू चलाउनु पाउँदैन। अन्त सोसियली तपाईँ कट अफ हुन्छ भनौँ न। अन्त धुतायो।
दुध आयो। त्यही भएर चाहिँ तपाईँले होल एज इयरमा हेर्नु पऱ्यो भने चाहिँ तपाईँको 8 महिना तपाईँको सोसियली कट अफ हुन्छ। 3-4 महिना मात्रै तपाईँले फोन पनि युज गर्नु पायो, क्यामेरा पनि युज गर्नु पायो। अन्त जस्ट यो रेकर्डहरू गरेको उयो गरेको कारण चाहिँ जस्ट फर माइसेल्फ हुन्छ नि। अब म एक महिना छुट्टीमा मैले के के गर्छु, के गर्छु, एउटा आफूलाई इच्छा पनि हुँदो रहेछ कि त्यो कतिवटा अब यस्तो क्यामेराहरू चलाउनु नपर्ने रहेछ, अचानक चलाउनु पर्ने। हिजो पनि यहाँ चिप्लेको म, हिजो पनि यहाँ चिप्ले, स्वात्त चिप्लेर त झन्डै गयो नि खेर। ए दुध। यहाँ चाहिँ हाम्रो कोकु। शब्दहरूमा यो चाहिँ दोस्रो चिप्लेको थिएँ म, आज चाहिँ आराम आरामले छोप्नु पर्यो। ल अब मिठो चिया खाइदिउँ, त्यहाँबाट चाहिँ के गर्नुपर्छ हेर्नुपर्छ। अब फेरि आगो फुक्नु पर्यो, पानी तताउँछु। त्यहाँबाट चाहिँ आमाले रोटी पोल्नुहुन्छ अरे आज चुलामै हो। यो अम्बकको बोटले चाहिँ दामी पुरा अम्बक फल्छ यहाँ चाहिँ, एकदम राम्रो गुलियो हुन्छ, मिठो हुन्छ कि अम्बक चाहिँ। अन्त दार्जिलिङतिर फलेको बेलामा हामी पठाउँछ आसेकहरूलाई, पुरा मन पराउनुहुन्छ यो बोटको अम्बक चाहिँ। ल अब चुला चाहिँ यस्तै छ अब है। अब यहाँ चाहिँ बसेर पहिला सुरु चाहिँ आफू बस्ने मिलाउनु पर्यो। यसलाई चाहिँ भन्छ, थाहै होला सबैलाई होइन, टक्कै। अब कसैलाई आगो बालेको पनि सिकाउँछ भनेर थाहा भन्छ होला, तर this is not for the people who already know। जसलाई थाहा छ उसको लागि चाहिँ होइन, यो चाहिँ जसलाई थाहा छैन हुन्छ नि, कतिलाई त थाहा हुँदैन नि त बाहिर बस्नेहरूलाई होइन। पहिला सुरु चाहिँ यस्तो हाल्नुपर्छ, भुप्रो झुप्रो हो, धाकाड चुकुड सानो। त्यहाँबाट चाहिँ यसलाई चाहिँ भन्छ कम्ती हाल्नु पर्यो यो चाहिँ हो। त्यहाँबाट त्यसपछि चाहिँ हाल्नु पर्यो अलिक सुक्खा दाउरा। यो अलिकति बलेको सुक्खै रहेछ, बेसी हाल्नु हुँदैन, कम्ती हाल्नुपर्छ, दुईवटा भए बास पुग्छ हो। त्यहाँबाट चाहिँ यसरी पानी कागज राखेको छ भने चाहिँ अब त्यो पल्युसन भन्छ हुनु त हो, तर अब कोही बेला यस्तोको लागि त युज गर्नै पर्यो। त्यहाँबाट चाहिँ एकछिनै अब मलाई चाहिँ त्यहाँबाट चाहिँ यसलाई टक्क बाल्ने बिस्तारै। त्यहाँबाट चाहिँ यसलाई त्यत्तिकै छोडिदियो एकछिन, अक्सिजन पनि चाहिन्छ। भक्कु पहिले दाउरा हाल्ने होइन, त्यहाँबाट चाहिँ एकछिन यसलाई बोल्ने, आरामसे बोल्नु दिनु पर्यो। र हाम्रो लाइफ जिउने तरिका पनि यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ, आर्ट अफ लिभिङ भन्छ नि। हामीले पहिल्यै सुरु ठुलो दाउरा हालेर बाल्ने कोसिस गऱ्यो भने कहिले पनि आगो बल्दैन होइन। र जिन्दगीमा पनि हामीले पहिल्यै ठुलो सोचेर यस्तो गर्छु उस्तो गर्छु भनेर हुँदैन, पहिला सानोबाट, जस्तै यो झिटीमिटी हालेँ नि मैले, यसरी झिटीमिटी हालेर पहिला सुरु चाहिँ सानोबाट सुरु गर्नु पर्यो होइन। त्यहाँबाट सानो झिटीमिटी बल्छ, त्यहाँबाट त्यो बलिसकेपछि त्यसले ठुलो दाउरालाई बाल्छ होइन, त्यसको कारणले गर्दा त्यो ठुलो दाउरा बल्छ। त्यहाँबाट त्यो ठुलो दाउरा बलिसकेपछि त त्यहाँबाट त आरामसँगले जुनै दाउरा हाले पनि बल्नु स्टार्ट भइहाल्छ होइन। तर पहिल्यै तपाईँले सिधै माचिसले म ठुलो दाउरा बाल्छु भन्यो भने त ठुलो दाउरा त बल्दैन नि त। कि कसो हो भन्नुहोस् है, म गलत छु भने साथी। ल आगोले मजाले ताउ पक्रियो, त्यो डाँडा ढाक्यो कुहिरोले भने जस्तो भएछ त। ल। ए। ल लटर पटर चाहिँ सबै काम गर्ने।
हुन्छ नि त भात। ल।
ल।
पानी नै हाल्ने, एकै सिटी मात्रै लाउनु।
फेरि अहिले पकायो भने चिसो हुन्छ, खाने बेलामा फेरि दुध बदाम खाने बेला जान नपाउला नि फेरि। त्यो आफै छेसेर नछोड्नु।
ल नेक्स्ट पेज। फेरि पानी आउनु थाल्यो। लुगा धुगा नि पानी झरीमा। आसिङ
कति
कहाँ हो यी रेनकोट हो? पानी परेर लगाएको।
कति
कुन चाहिँ खैनी?
उयो
श्रीराम। कतिपल्ट खान्छ दिनमा खैनी?
के 4-5 पल्ट।
5 पल्ट। के हुन्छ खाएन भने चाहिँ?
यो अम्बल अम्बल तल तल
हँ? अम्बल तल तल खानै पर्छ है।
टाइम पछि
मलाई चाहिँ कस्तो हो है देखाइदिउँ त हाम्रो दर्शकहरूलाई। आमा यति
हामीले के मार मरिसेर मार्छन्।
हो र। कहाँ यहाँ चाहिँ छ सुँगुर चाहिँ यहाँ छ, एउटा मात्रै छ, यता पनि छ।
दुईवटा छ नि।
यहाँ चाहिँ बुच्चा रहेछ है। दामी बनाएको छ खोर पनि, सफा गरिबस्नुपर्छ नि यो त है।
सोतुरो हालिरहनुपर्छ नि।
कुरकुरे ज्यारा
खोइ यसको पनि दबाई बनाउँदो रहेछ।
हो र।
अँ कुनै फुल छ नि, त्यसको पनि त्यो मुनिको त्यो गाँठो त्यो र लसुन पिसेर नसो च्यापिएको हुन्छ नि, त्यस्तो लाउँदो रहेछ।
भएको इस्कुसको मुन्टाहरू पनि पुरै फैलेछ त अन्त,
यो बिट हो, यो बिट,
दामी फैलिँदो रहेछ त इस्कुस।
यो बिट हो, यो
बिट पनि रोपेको छ, हुँदो रहेछ त हौ बिटहरू पनि है रोप्यो भने त।
हुन्छ त।
अदुवा चाहिँ छैन।
ऊ त रोपेको बिचरा ऊ गऱ्यो भने
पछिको पालि काइलालाई दाउरा चिन बोलायो नि, त्यो बाहिर देश जानेलाई बोलाउनु भन्ने।
अनि है
उयोलाई झन् कस्तो भन्दो रहेछ आमालाई त नि, आम्मामा अस्ति बोल्दै थियो कि ऊ माथिबाट हेर्दै थियो नि त, फेरि भन्दै थियो कि त्यहाँबाट ओह्रालो हेरिरहने जानु नि आफूले।
कसलाई के भन्दैछ? अँ सिलिन्डर आयो अरे। गाइस दाउरा काट्दा काट्दै सिलिन्डर आएछ हो, दादाले एरेन्ज गर्दैछ। अब यो पुरानो सिलिन्डर लगेर चाहिँ अब एकछिन गएर सिलिन्डर ल्याएर आइहाल्छु। अगाडि गाडी राख्दैछ, कसको हो? गुम्बा आइपुग्यो। मेरो चाहिँ हालत यस्तो छ है। आम्मा प्रकाश ठिकै हुनुहुन्छ?
देखिने त भर्खर भेट्दो रहेछ अन्त।
हजुर भर्खर। आम्मा ठिकै हुनुहुन्छ अन्त?
ठिकै रहेछ मान्छे अहिले जरिलो बरिलो धेरै फरक परेछ नि मान्छे।
पहिला प्रकाश चाहिँ हेर्नु न,
ए म त चिनिनँ नि त अन्त।
मान्छे चेन्ज भयो।
मोटे छ तर है, राम्रो भएछ त्यो चाहिँ।
ठिकै छ हौ। स्वरमा मात्रै चिने, मान्छे चिनिनँ हौ।
हेल्थहरू एकदम राम्रो भएछ नि, अब हेर्नु न हो।
अँ राम्रो भयो।
अब हामी उमेर गयो कहाँ चिन्छ है। हामी बुढाले भयो तिमीहरू कमजोर भयो, चिनिनँ पो म उसलाई।
ल ल हुन्छ ल।
ए तल गएको? ल ल ल हुन्छ। ए आएको रहेछ नि त। ल ल ल ल आउँदैछु म पनि। कसले गाडी बिचमै गाडी अलिक साइडमा त राख्नुपर्छ, त्यहाँ कति मान्छे बस्छ। यहाँ राखिदिन्छु ल। यहाँ
लगाइदिएको
छु ल, तेरो फेभरेट लगाइदिएको छु ल।
अहिले त होइन नि फेरि, बस बस, अहिले होइन नि बेलुका। ग्यारेङ अब फेरि लगाऊ सेफ्टी सु, त्यहाँबाट गरिन्छ। लु अब फेरि हतियार बोकेर चढ्दै। हजुर अँ अब त्यही हो पारा, के गर्नु। ल ल म त अब चिर्नु पऱ्यो। यति चाहिँ चिरेँ मैले आज है, अब अरू चाहिँ म भोलि चिर्छु। चिरिरहेछ हँ?
अब काट्नु हालेर भिडियो बनाइ आउँदैछ।
अँ अब ए यस्तै हो। अन्त आँसु जाति नै अन्त काममा जानुहुँदैछ अहिले?
हजुर जाति नै गएको छुइनँ, यहाँ तलदेखि पनि बसेस्।
माथि जानुभएको छैन डिक्कीकोमा? ए डिक्कीकोमा छोडेको? म त तपाईँ भएको बेलामै आउँ भनेको त मोमो खाने एकपल्ट। दुइटा तपाईँ छ भने चाहिँ दुइटा एक्स्ट्रा माग्नुहुन्छ नि भनेर।
छोड्यो त आँसुले त। दिन्छ होला को भन्छ शोभा बढी त।
भयो गयो।
आमा गुम्बा गयो,
बस्न यहाँ।
के खालको दिन भयो है।
ए अन्त त्यो त बिन्ताले के भन्यो?
दिन त आउँछ अहिले।
अन्त आँसु मेरो दर्शक वृन्दहरूलाई केही भन्नु छ?
अब दिन यस्तै छ, धुम्म लागिरहेको छु, कुहिरो हो, पानी परिरहेछ हो।
अँ अँ पानी परिरहेछ। अँ
अब के गर्नु, घरमा बस्यो दिनभरि,
फेभिकल अलिक कम्ती लाग्छ,
हालत पत्ला।
हालत पत्ता भयो। के गर्ने अब, यस्तै छ जिन्दगी हो, जिन्दगानी यस्तै हो।
फेभिकल अलिक कम्ती लाग्छ।
अन्त कति दिन एक्लै बस्ने अब? यसो के विचार छ? हेर विचार त्यही त यहाँ भन्नु पऱ्यो नि त अब, कस्तो खालके चाहिएको होइन।
हेर्छु नि अब यसो
अन्त यसो यहाँ
अलिक पास उठेकोहरू,
खाने चाहियो, नखाने चाहिँ भएन।
पास उठेकोहरू हेर न अन्त।
अन्त हाम्रो अब आँसु यस्तो छ, काम पौरा किलो काम गर्छ त्यस्तै होइन।
झार गोड्यो दिनभरि हो, पानीमा भिजी भिजी झार गोड्यो, घामले डढी डढी घाम झार गोड्यो हो। अन्त के गर्नु, यस्तै छ।
ल त्यसो भए अब यसो
अब अलिक पेन्सन भएको हेरेर जाउँ भने छैन,
पेन्सन भएको भने भयो, हुन्छ, चल्छ। ल लु है त, रिटायर भएको पेन्सन भएको अरे।
रिटायर भएकोहरू।
लु है त guys, stay tuned until then, take care, goodbye.